आज चाहिँ हाम्रो यो सरस्वती पूजामा एकदमै दिन बिग्रेको थियो। त्यहाँदेखि यता चाहिँ बिग्रेको बिग्रेको भएर आज चाहिँ फेरि हिजो हल्का पानीहरू परेपछि चाहिँ दिन एकदमै आज चाहिँ राम्रो क्लियर भइराखेको छ। सायद अब सिजन पनि लाग्ने टाइम भयो, गरम पनि चढ्ने टाइम भयो, नानीहरूको स्कुलहरू पनि स्टार्ट भयो। हुन त यसरी दिन क्लियर हुने त टाइम पनि हो, ठन्डा त जाने टाइम भयो, तर पनि हिजोसम्म चाहिँ एकदमै दिन बिग्रेकै थियो र आजदेखि एकदमै राम्रो भइराखेको छ है। अब त्यही भएर चाहिँ मैले सोचेँ आज घरबाट अफिसपट्टि जाँदाखेरि चाहिँ एउटा यो बाटोपट्टि भ्लग बनाइदिउँ ड्युटीपट्टि जाँदा भन्ने सोचेँ। सायद जाँदा जाँदा चाहिँ यो बजारदेखि उता र दिन क्लियर, पानी पनि क्लियर छ भने चाहिँ यो कञ्चनजङ्घाहरू राम्रो भ्यू देख्छ भनेर चाहिँ सोचेँ। अन्त त्यो पनि खिचिदिनु पऱ्यो भनेर चाहिँ अब कोही कोही बेला त खिच्नु पनि पऱ्यो नि। धेरै दिनपछि त्यो लगाएर होला कि यो खालको हेलमेटमा यो क्यामेराहरू फिट गरेकोले भरे त अप्ठ्यारो भएको जस्तो फिल हुँदो रहेछ। यो हेलमेटहरू पनि हाफ हेलमेट, फुल हेलमेट, अन्त क्यामेराहरू पनि लगाउने पनि बानी पो हुँदो रहेछ। कन्सन्ट्रेसनहरू अलिकति डिस्ट्र्याक्ट भएको जस्तो फिल हुँदो रहेछ। हुन त एकछिन मात्रै होला कि। यो बाटो बाटोमा यो टेलिफोनको तारहरू चाहिँ के गरेको होला, कोही बेला त स्कुटीहरू चाहिँ त लडाइँ पठाउँछ नि, एकदम याद गर्नुपर्ने बाटोमा चाहिँ यो भयो। हाम्रो पहाड कलाभित्र यो लिकमा क्रस भएको ठाउँमा पुरा याद गर्नुपर्छ। लिकमा चाहिँ विशेष गरेर अलिअलि हल्का पानी परेको छ भने पनि एकदम चिप्लो भएको हुन्छ र एकदम याद गरेर मात्रै चल्नुपर्छ। त्यसै गरेर स्कुटीहरूमा चाहिँ अलिकति समस्या हुन्छ। स्कुटीहरूलाई चाहिँ यो बाइकहरू अलिकति ठुलो टायरहरू हुनेलाई त त्यस्तो प्रब्लम हुँदैन, र पनि त्यस्तो उयो गर्दाखेरि त कोही कोही हल्लिँदैन भनेदेखि लडाइँ चाहिँ हाल्दैन, तर हल्लिने चाहिँ हल्लिन्छ, भन्नु सक्दैन नि त भाइ। यसको बाटोमा अलिकति चापेर हिँड्नु पनि साह्रो छ, गोलाइ भेटिहाल्छ। सबभन्दा मेन कुरो चाहिँ त्यो गाडीलाई ओभरटेक गर्ने आएको हुन्छ कि स्कुटीहरू बाइकहरू, त्यो ओभरटेक स्वाट्टै निक्लिँदाखेरि चाहिँ।
देखेको।
एनफिल्ड बाइकको सोरुम कम सर्भिस सेन्टर पनि छ है लासाभिल्ला एरियामा। ए जाम त निकैवटा पो रहेछ, म त एउटा मात्रै पो रहेछ भने। भागेर जाने सल्लाह मात्रै भो, हल्ला मात्रै भो। के मजाको गीत बनेको छ त्यो गीत। ठेट लयमा मिठो। आज चाहिँ जसो तसो स्लो स्लो आइयो। धेरै दिनको बादमा यो खालको फुल हेलमेट, त्यो पनि यो हेलमेट चाहिँ मेरो कहाँ कहाँ के अरे राइडमा जाँदाखेरि एकदम लङमा जाँदाखेरि लगाउने हेलमेट अलिकति गह्रौँ पनि छ र कोही कोही बेला गोप्रोहरूले खिच्नु पऱ्यो भने यो लगाउँछु नि त। अन्त यो लगाएको धेरै दिनको बादमा भएर होला क्या, कुरो कस्तो फिल भयो। भाइहरू कुदेको हेर बिचरा पुरा स्पिड कुदेको जस्तो लाग्दै होला तपाईँहरूलाई। आज चाहिँ मैले चाहिँ यसो ज्यादा ओभरटेक नगरिकन बिस्तार बिस्तार स्लोमै छु। हेलमेटले पनि धेरै दिनको बादमा यो फुल हेलमेट त्यसै पनि गह्रौँ छ, त्यहाँमाथि गोप्रो त्यो सबै गरेकोले होला कि सो हुँदो रहेछ हौ, बानी हराउँदो पो रहेछ महिना दिनमा पनि। अरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन कि? म बाइक एक हप्ता जस्तो चलाएन भने पनि अलिअलि कुनै कस्तो भएको जस्तो हुन्छ, अनकम्फर्ट एकछिन त। गाडी पनि जता पायो त्यता रोकिदिन्छ र त्यसै जाम हुन्छ। नभए त यहाँ दुईवटा गाडी त मजाले छिर्ने जग्गा हो नि त, दुईवटा गाडी बाइक एकैचोटि तिनवटा पट्ट राखिदिएपछि त के हो। त्यो दार्जिलिङको रेलवे स्टेसन पनि आइपुग्यो। यो चाहिँ ट्रेनको पुरानो डब्बालाई चाहिँ मजाले क्याफे बनाइदिएर चाहिँ बजार बिचमा दामी गरेर छ बिजनेस। हुन त प्राइभेटाइज गरेपछि सबै कुरो राम्रो हुन्छ, सब कमर्सियल चल्छ नि।
हामी त लड्दैनौँ होला, हल्का फुल्का
कुछ तुमने कहा, कुछ मैंने
खालको बाइकहरू चाहिँ उछिट्छ यो फाइबर वाला बाइकहरू।
दो दिल एक जादू चला, एक जादू चला।
हाम्रो त यो एनफिल्डहरू त फलामै फलाम हो, दुई तिन भटक पल्टिँदाखेरि पनि धुलो मात्रै लागेको भए चाहिँ केही पनि हुन्न, बरु ढुङ्गा फुट्छ, हर्कत केही त भएको देखिनँ। त्यही कारणले एनफिल्ड बाइकहरूसँग चाहिँ जोगिनुपर्छ है, झ्याक्क लाग्यो भने त मर।
बातों में ऐसा उलझा जिया, बैठे ही बैठे मैंने दिल खो दिया। तेरी बातों में ऐसा उलझा जिया, बैठे ही बैठे मैंने दिल खो दिया। तेरी बातों में ऐसा उलझा जिया,
जोत कुद्दो रहेछ बाइक।
मैंने दिल खो दिया। तेरी बातों में ऐसा उलझा जिया, बैठे ही बैठे मैंने दिल खो
अगाडिको मान्छेको बाइकको ब्रेक त मजाको रहेछ।
ऐसा उलझा जिया।
देख्दा लेडिज टाइपको देखे पनि मजाको छ। चलाउने लेडिसै थियो है, एनफिल्ड चलाउने। भन्नु पनि पिर पर्छ त अहिले त। लेडिज जेन्ट्स केही चिन्दैन, न त बाइक चलाउने चिन्छ न त। अहिले त कस्तो कस्तो सुपर बाइकहरू, GS 1250हरू एकदम लेडिजहरूलाई आउने भयो।